प्रेस के कस्तो छ?
मात्रै होला जस्तो लाग्छ बाबु।
नरुनु नरुनु, केही हुन्न। तपाईँको छोराहरू ठुलो भइसकेका छन्। अहिले लकडाउनले गर्दाखेरि मात्रै अहिले धेरै समस्या परेको छ। हुन त यो तपाईँलाई मात्र होइन, आम ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको लागि एकदमै समस्या परेको छ।
हजुर बाबु।
एकदमै उहाँहरू कति रुनुहुन्छ, कति पीडा पोख्नुहुन्छ त्यो हामीलाई थाहा छ। सरकारले यस बारेमा हामीले पटक पटक आवाज उठाइरहेको हो यस सन्दर्भमा, तैपनि सरकार सुनिरहेको छैन। आन्टी, यो जसरी कोरोना सङ्क्रमण बढिरहेको छ, यता हेरौँ न, कोरोना सङ्क्रमण बढिरहेको छ है, दिन प्रतिदिन 2000 भन्दा बढिसकेको छ।
हजुर
सो अब लकडाउन लम्बिनुपर्छ या लकडाउन अब खोल्नुपर्छ, के लाग्छ तपाईँलाई?
खोइ अब हामीलाई त यो दुःख गरेर खाने मान्छेलाई चाहिँ नि अलि रोजगार दिएर चाहिँ नि अलि खुलेको भए राम्रो हुन्छ होइन।
हजुर
अब धनी मान्छेले त धनीले खाइराखेकै छ होइन, हामी यस्तो दुःख गरेर खाने मान्छेले चाहिँ यसो दुःख गरेर खाइराख्नु पर्छ।
हजुर,
रोजगार अलि खुल्यो भने अलि चाहिँ नि कमाएर खानु भन्न स्वाभाविक छ हुन्छ।
ओके। भनेपछि तपाईँ जस्तो दैनिक मजदुरी गरेर खानेहरूलाई चाहिँ एकदमै गाह्रो परेको, गाह्रो परेको।
खानेहरूलाई चाहिँ नि अलिक गाह्रो परेछ, त्यही भनेको, त्यही भन्छु मैले।
भनेपछि लकडाउन खोल्नुपर्छ, त्यो कोरोनाको डर छैन?
अझ खोल्नै पर्छ किन अब कोरोनाको डर त लाग्छ, डर नलाग्ने त होइन, डर लागेर के खानु पर्यो, खानै भएकै मर्नु भन्न त अब के काम गरेर खानु कोरोना लागेरै मर्नु जाति छ।
हजुर, भोकले मर्नुभन्दा त बरु
अब लाग्यो भने लाग्यो लाग्यो होइन, अब नलागेसम्म त अब खोइ यस्तै बेचेर खाइरहेको छु त हामीले के गर्ने।
हजुर।
अब गार्मेन्टमा काम गरेको हामीले गार्मेन्ट बन्द भइहाल्यो होइन, गार्मेन्टमा काम गरेको होइन, अहिले चिया बेच्दै अब के गर्ने, अर्काको लुटेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन।
ए भनेपछि तपाईँ पहिला गार्मेन्ट काम गर्नुहुन्थ्यो, अहिले चाहिँ चिया बेच्दै हुनुहुन्छ।
मेरो छोरा पनि छैन, बुढा पनि छैन, म एक्लै हो होइन।
हजुर हजुर,
अब के गर्ने त, खानु त पर्यो होइन, अब के गर्ने, नखाइकन।
आउनु पर्यो। हजुर हजुर। भनेपछि सरकारले के भन्न चाहनुहुन्छ, एउटा छोटो मिठो भनिदिनुहोस् त।
अब सरकारले चाहिँ नि यस्तो गरिब जस्तो मान्छेलाई चाहिँ नि ल म छानेर चाहिँ नि होइन, यो लकडाउन खोलेर चाहिँ नि यस्तो रोजगार दियो भने अलि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, ओके, हस्, विचारको लागि धन्यवाद।
ए हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी ठमेलको प्राङ्गणमा रहेका छौँ र हामीले एकजना दिदी उहाँको छोरासहित यहाँ व्यापार गरिरहनु भएको देखेको छु। नाङ्गोमा चुरोटसहित केही खानेकुराको व्यवसाय गर्दै हुनुहुन्छ। सो केही उहाँको अवस्था देखेको कारणले लकडाउन पनि लम्बिरहेको अवस्था छ। सो धनीलाई त खासै त्यस्तो धेरै केही अप्ठ्यारो परेको छैन भने दैनिक ज्याला मजदुरी गरेर खानेहरूको लागि चाहिँ एकदमै प्रब्लम परिरहेको छ, एकदमै समस्या परिरहेको छ। दिनहुँ हात मुख जोड्न पनि एकदमै गाह्रो परिरहेको अवस्थामा आउनुहोस्, उहाँसँग छोटो मिठो कुराकानी गरौँ र उहाँको विचार के कस्तो रहेको छ। दिदी, तपाईँलाई नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्कार बाबु,
तपाईँको शुभ नाम?
मेरो इन्दिरा कोइराला।
ओके, तपाईँले खासमा यो नाङ्लोमा खानेकुरा बेचिरहनु भएको छ, कहिलेदेखि यहाँ बेच्नुभयो? लकडाउनभरि बेच्नुभयो कि त्योभन्दा अगाडि बेच्नुहुन्थ्यो?
लकडाउनभरि।
ओके, पहिला चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो?
पहिला पनि यस्तै राख्थे, राख्न त रातिको राख्ने उ त्यहाँ।
हजुर, राति राख्नुहुन्थ्यो।
हजुर, टटलको अगाडिमा।
हजुर, टटोलको अगाडि।
हजुर, पहिला त काम गर्थेँ, 6 महिनादेखि यस्तो गरेको छ।
ओके, भनेपछि पहिला के काम गर्नुहुन्थ्यो?
पहिला अरूको घरमा
ए, भनेपछि अरूको घरमा समथिङ केही काम त गर्नुहुन्थ्यो।
बच्चा हेर्ने ओर्ने त्यस्तै।
तपाईँको विचारमा के लाग्छ, अब लकडाउन लम्बिनुपर्छ अझै? कोरोना सङ्क्रमण बढिरहेको छ दिन प्रतिदिन, 2000 भन्दा बढी कटिसकेको छ। त्यसै गरी लकडाउन भएको 72 दिन पनि कटिसकेको छ। के लाग्छ, अब लकडाउन यसरी नै बढ्दै जानुपर्छ या अब यो लकडाउन केही रूपमा खुकुलो हुनुपर्छ अथवा व्यवसाय गर्नेहरूलाई लागि छुट दिनुपर्छ भन्ने तपाईँको धारणा के छ?
मेरो धारणा त के हुनु बाबु, अब यो रोग पनि सबैको लागि हो है।
हजुर
अब हामीले घमण्ड गर्ने कुरा नि भएन।
हजुर
अब हाम्रो त परिवार पनि 5-6 जना छौँ बाबु, यसको बुवा पनि हुनुहुन्न।
हजुर हजुर
अब हामीलाई त हातमुख जोड्न त एकदमै समस्या छ, अलिअलि होइन एकदमै है।
हजुर हजुर,
अनि घरबेटी त्यस्तै कराउनुहुन्छ, 2 महिना भाडा भइहाल्यो, अब कमाउनु पाएको छैन कहाँबाट तिर्नु।
ओके,
अनि घरमा पनि अब बच्चा सानो सानो छ, ठुलो छोरो एउटा पनि बिमारी छ। मेरो भनाइ त अब यो सानो सानो व्यापारीलाई चाहिँ यसरी यहाँबाट हटाउने ओर्ने गर्न नहुने हो।
ओके,
अहिले भित्र बसेर भोकै मर्ने बेला भइसक्यो बाबु अब हाम्रो।
हजुर।
अनि
भनेपछि परिवारमा कतिजना छन् तपाईँको?
परिवारमा 6 जना छौँ।
6जना। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? तपाईँसँगै हुनुहुन्छ या हुनुहुन्न?
श्रीमान हुनुहुन्न,
ए, भनेपछि तपाईँले 6जना परिवारलाई आफै एक्लै पाल्दै हुनुहुन्छ?
एक्लै बाबु, पहिलादेखि नै एक्लै हो। अब अहिले पनि अब ठुलो छोरा चाहिँ बिरामी छ, दुइटै मृगौला खराब छ, त्यसले हस्पिटलमा त छैन, अहिले घरमै औषधि पानी दिने राख्ने।
ओके, भनेपछि हस्पिटलमा हुनुहुन्छ क्या हो? हजुर।
अब मलाई चाहिँ यस्तो समस्या छ, यहाँबाट भात लिएर गएर मेरो बच्चालाई खुवाउँछु बाबु म। यहाँ अहिले भात बाँड्न आउनुहुन्छ, अनि त्यो भात बटुलो, अनि यहाँ चिन्ने मान्छेहरू सबैजनाले भात थालिदिनुहुन्छ, अनि ल ल तिनीहरूलाई खुवाउने हो। न्युजमा कति फोन गर्छु, त्यो एबी न्युजमा लाग्दै लाग्दैन बाबु,
ओके, एबी न्युजमा तपाईँले कल गर्नुभएको थियो, लागेन।
लाग्दै लाग्दैन।
तपाईँको खासमा समस्या छ पक्कै पनि, सो हामी पहल गरिदिन्छौँ, त्यसमा तपाईँ नआत्तिनु होला। सो तपाईँको खासमा मैले तपाईँको आँखाको आँसुबाट नै स्पष्ट हुन्छ दर्शकवृन्द, पक्कै पनि उहाँसँग कति समस्या छ भन्ने कुरो। तपाईँलाई के समस्या थियो भन्दै हुनुहुन्थ्यो?
मेरो समस्या अब त्यो छोरा पनि बिमारी छ, कति दुःख गरेर मैले यत्र यत्र बनाएँ बाबु। अहिले अब यो लकडाउनले गर्दा मेरो बच्चाले हात मुख धोर्न पनि राम्रोसित पाएको छैन। म सडकमा हिँड्ने स्थिति आइसक्यो बाबु।
पक्कै पनि।
दिमागले काम गर्दैन मेरो बाबु, सोध्दै सोध्दै यहाँ राख्यो भने पनि पुलिसले हटाएर कति सामान मेरो बिग्रिसक्यो, खेर गइसक्यो, कहीँबाट हुँदैन मलाई। घरबेटीले त्यस्तै लो भाडा दे कि दे भन्छ।
भनेपछि भाडा पनि दिनु भएको छैन, आफूलाई खानकै लागि पहिला सुरु धौधौ परिरहेको अवस्थामा घरबेटीबाट त्यो किचकिच सहनु परेको छ। त्यसै गरी परिवारको 6-6 जनालाई पनि पाल्नु परेको छ। त्यसै गरी लकडाउन छ, पैसा छैन, कमाएर खुवाउनको लागि श्रीमान पनि हुनुहुन्न भनेपछि पक्कै पनि एकदमै दुःखदायी कुरा छ। एकदमै कसको मन नदुख्ला र यो कुरा सुन्दा।
मैले यो संसारमा मलाई मात्रै होला जस्तो लाग्छ बाबु।
नरुनु नरुनु, केही हुन्न। तपाईँको छोराहरू ठुलो भइसकेका छन्, अहिले लकडाउनले गर्दाखेरि मात्रै अहिले धेरै समस्या परेको छ। हुन त यो तपाईँलाई मात्र होइन, आम ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको लागि एकदमै समस्या परेको छ।
हजुर बाबु,
एकदमै उहाँहरू कति रुनुहुन्छ, कति पीडा पोख्नुहुन्छ त्यो हामीलाई थाहा छ। सरकारले यस बारेमा हामीले पटक पटक आवाज उठाइरहेको हो यस सन्दर्भमा, तैपनि सरकार सुनिरहेको छैन।
सुन्या छैन यिनीहरू त खालि आफ्नै त्यहाँभित्र गठन गर्ने, अनि कसरी चाहिँ यो पैसा कसको बिल्डिङ ठड्याउने छ कि के छ कि बाबु। यो जनता भोकै मरे हेरेको छ भन्छ। हामीले राहत दिएको छ, 10 किलो चामल ल्याएको थियो सामाकोसीमा, यहाँ लैनचौरमा बस्छु म, लैन शान्ति स्कुलभन्दा अलि उता बाबुहरू पनि त्यहीँ पढ्छन्, निट्स कलेज पछाडि।
हजुर, लैनचौर कहाँनिर बस्नुहुन्छ? हजुर, त्यहाँ। अनि तपाईँ त्यहाँ अस्ति पैसा बाँडेको थियो, याद छ तपाईँलाई?
हजुर, अनि 1500 रुपियाँ त्यहाँ।
लिनुभयो त्यो राहत? ओके, 1500 बाँड्नु भएको थियो।
हजुर, त्यहाँ चिनिया मान्छे हुनुहुन्थ्यो, अनि उहाँले भन्ने
ओके, घर घरमा गएर उहाँहरूले त त्यो विवरण हेरेर पैसा दिनुभएको थियो नि।
हजुर 1500 दिनु,
अनि त्यहाँबाट जस्तो सरकारले ओडाले पहिलो चरणको राहत पनि दिनुभएको थियो,
नागरिकता चाहिन्छ भने के के भने, अनि पाइनँ मैले।
तपाईँले पाउनु भएन? तपाईँसँग नागरिकता थिएन?
नागरिकता त थियो, गएको नाम देखाउँदा पनि पाएन। अनि दोस्रो पल्ट चाहिँ अनि त्यहाँ लैनचौरबाट उहाँ तल सामाकोसी के अरे बाबु त्यहाँको नाम आत्मज्ञानमा गएर 10 किलो चामल लिएर आएको थियो। त्यही हो, ल्याएको भने पनि नल्याएको भने पनि। अनि यताउति मागेर यता खाने चिन्या मान्छेहरूसित गरिरहेछु बाबु। यस्तो समस्या त कसैलाई पनि नपरोस्, कहिल्यै पनि नपरोस्, म त त्यही भन्न चाहन्छु। सरकारहरूले थोप्पै हेरेको छैन, हेरेकै छैन। हेरे भए यस्तो हुन्छ त बाबु?
दर्शकवृन्द, भनेर कुनै पनि शब्दै छैन यस विषयमा, कुनै पनि एउटा धारणा व्यक्त गर्ने कुनै पनि शब्दै छैन। पक्कै पनि पीडा भन्ने कुरो जसलाई परेको छ त्यसलाई थाहा हुन्छ, जसलाई परेको छ त्यसले बुझ्छ। उहाँ एकजना प्रतिनिधि पात्र मात्रै हुन् जो चाहिँ पीडामा झुलिरहनु भएको छ, जुधिरहनु भएको छ।
अब तपाईँ के आशा राख्नुहुन्छ? जति पनि दर्शक महानुभावहरू तपाईँले हेरिरहनु भएको छ, के आशा राख्नुहुन्छ तपाईँ? के राहत हो, अलिकति भए पनि सहयोग आइदियोस् भन्ने चाहनुहुन्छ, या सरकारबाट पनि केही राहत आए हुन्थ्यो भन्ने चाहनुहुन्छ, अथवा अब त लकडाउन चाँडै खोलोस् भन्ने पनि चाहनुहुन्छ कि के इच्छा व्यक्त गर्न चाहनुहुन्छ तपाईँ?
मेरो इच्छा चाहिँ बाबु अब लकडाउन पनि अलिक खुकुलो पार्दै यो नाङ्ले पसलेहरू यता बाटातिर राखेलाई नहटाउने, तिनीहरू साह्रै दुखी छन् बाबु, म जस्तै होला क्या। अनि खुकुलो पार्दै जाने, अनि सरकारले चाहिँ हेर्नु पर्यो मेन कुरा परेन त बाबु, के आफू मात्रै कुर्सीमा बसेर हुन्छ?
सरकारले हेर्नु पर्यो।
जनता न यहाँ फोहोरमा फाल्या खाइरहेछन्, न भोकै सुतिरहेछन्। आफू त भोकै सुतौँला, बच्चा त मान्दैनन्, योभन्दा छोरी सानो छ मेरो।
ओके, भनेपछि तपाईँको कतिजना छ, चारजना सन्तान, छ पाँचजना सन्तान।
हजुर।
उहाँ कति वर्ष पुग्नुभयो? बाबु तिम्रो नाम के हो?
मेरो नाम कमरुल्ला।
हजुर?
कमरुल्ला।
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 ओके, कमरुल्ला। कतिमा पढ्नुहुन्छ तपाईँ?
म 9 को एक्जाम दिएको, फाइनल एक्जाम।
ओके, 9 को एक्जाम दिएर बस्नुभयो, तर अहिले स्कुल पनि जानु पाउनु भएको छैन है?
रिजल्ट नै आएको छैन, अब स्कुल कहिले लाग्ने, चाँडो लाग्दै हुन्थ्यो। यो वर्ष फेरि लागेन भने यो वर्ष खेर जान्छ यत्तिकै।
ओके,
त्यही।
ओके, तिम्रो दाईहरू चाहिँ के गर्नुहुन्छ?
दाईहरू 11मा पढ्नुहुन्छ।
11मा। अहिले त घरमै होला होइन?
हजुर, घरमै हुनुहुन्छ।
घरमै एउटा केही गर्नु सक्दैन,
हजुर।
ए, भनेपछि दुईटा दाई हुनुहुन्छ, एउटा दाई चाहिँ केही गर्न सक्नुहुन्न।
अनि एउटा चाहिँ अब पढ्दा पढ्दै ऊ पढाइ पनि बिग्रियो, न जाँदिन पाए न केही पाए।
हजुर।
त्यस्तै हो बाबु, के गर्ने अब। अब हामीले भन्ने त्यही हो, सरकारले हेर्नु पर्यो। हेरे यस्तो हुन्छ त, हेरे जो आए पनि त्यस्तै भोट दिने बेला दुरा दुरामा यस्तो गरेर आउँछन्, ढोका ढोकामा हात थाप्दै थाप्दै। अहिले को भोको छ के छ, यिनीहरूले कतिलाई त्यो तलब दिएर राखेको छन्, कसैले सोध्छन् भोको छ कि खाएको छ कोही जनता?
पक्कै पनि दर्शकबिन, तपाईँहरू जति पनि हेरिरहनु भएको छ भने तपाईँको मनकारी हातबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यी व्यक्ति, यी आमा हुनुहुन्छ, उहाँको परिवारमा चुलो बलेको छैन भन्दै हुनुहुन्छ, खानको लागि गाह्रो परेको छ। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ दिनौँ यी खानेकुरा चुरोट इत्यादि बेचेर दिनचर्या बिताइरहनु भएको छ।
यो जाबो बेचेर कति हुन्छ र बाबु?
कति चाहिँ कमाइ हुन्छ होला र तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ तपाईँको मनकारी हातबाट सहयोग गरिदिनु होला यी व्यक्तिहरूलाई। हामी तपाईँको उहाँको नम्बर हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। तपाईँहरूले उहाँलाई डाइरेक्ट कल गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। आमा, अब तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ? जति पनि दर्शक महानुभावहरू तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ जो अलिकति तपाईँलाई दुःख देख्न नचाहने हाम्रो दर्शक महानुभावहरू अथवा पीडामा तपाईँको पीडा जसले बुझ्नु भएको छ, सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्नु बाबु, अब अलिअलि सक्नुहुन्छ भने सहयोग गर्नुलाई भन्नु, अरू के भन्नु। ठुलो छोरा अलि ठुलो कहिले होला भन्ने त्यही पनि बिमारी छ, दुइटै मृगौला खराब भएर बल्ल बल्ल मैले त्यो स्कुलमा नपढाउनु भन्दा नि जबरजस्ती गरेर पढाएर त्यत्रो बनाइरहेछु। अब बच्चाहरू सानो सानो,
भनेपछि बाँच्ने कि नबाँच्ने फिक्स भएको छैन।
एउटाले अलिअलि काम गरेछ भन्नुहुन्छ, अब त्यसलाई जचाउनै पाएको छैन, जचाउनै लानु पाएको छैन।
ए,
अब पैसा छैन, आफूलाई पनि त्यस्तै छ, मुटुको रोग छ बाबु, मलाई पनि त्यही टेन्सनले गर्दा।
तपाईँको श्रीमान चाहिँ कहाँ गयो खासमा?
श्रीमानको कुरै गर्नु हुँदैन, पहिल्यैदेखि दुःख दिने, अनि अहिले त
छोडेर गएको हो कि अथवा डिभोर्सै भइसक्यो?
छोडेर हामीसित नबस्ने, डिभोर्स भएको चाहिँ छैन, गर्नुभन्दा नगर्ने, अनि हामीसित नबस्ने, ऊ जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ जाने।
ए, भनेपछि भनेपछि न श्रीमानको सहयोग, न परिवारले साथ दिने कोही व्यक्तिको सहयोग कुनै पनि नभएको अवस्थामा पक्कै पनि दुःखदायी अवस्था छ। आमा, हामी पनि त्यही केही अपेक्षा, सहयोगको अपेक्षा राख्दछौँ। दर्शक महानुभावहरू, तपाईँहरू जति सक्नुहुन्छ केही सहयोग गरिदिनु होला। हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद बाबु। के भयो त्यहाँ?
उता खिच्नु।
प्रेस के कस्तो छ?
एक्सिडेन्ट, भर्खरै एक्सिडेन्ट भएको छ दर्शकवृन्द। इन्टरभ्यू लिँदा लिँदा एक्सिडेन्ट भएको छ।
केमा?
हजुर, यो प्रेस हो।
के को इन्टरभ्यू? ब्रेक चेन्ज गर्ने वातै हुन्थ्यो, उहाँ त्यहाँ आइराख्नु भएको थियो होइन,
हामी त्यहाँ इन्टरभ्यू लिइरहेको थियौँ, यहाँ एक्सिडेन्ट भएको रहेछ। अलिक टाढा टाढा बसौँ न है।
एक त उहाँ बिरामी नै मान्छे हो।
अपाङ्ग हुनुहुँदो रहेछ।
हुलोल नगर्नु न, अनावश्यक भिडै नगरौँ है, अनावश्यक किन भिड गर्ने?
भयो कन्टिन्यू गरिरहेको छ।
यस्तो त्यो ब्रेक लागेन कि के भयो के भयो थाहै भएन।